भन्छन् नि पाप धेरै नगर, धुरीबाट कुर्लिन्छ, त्यो कुर्लिने समय आउँदैछ र आउँछ पनि। रवि लामिछानेलाई थुनामा पठाउनको निमित्त वकिल र न्यायाधीशलाई फोन गरे केपी ओलीले, कमिसन खुवाए, घुस खुवाए भन्ने कान्छाराम तामाङलाई कारवाही गरेको खोइ, होइन भने रवि लामिछानेलाई छोडेको खोइ, होइन भने केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई कारवाही गरेको खोइ। अनि अमरेश कुमार सिंहले पनि यस्तै यस्तै आरोप लगाएका छन्। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुहोला। यदि तपाईहरुले टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र धेरैभन्दा धेरै लाइक सेयर गरेर साथ दिनुहोला। दर्शकबिन, तपाईहरुलाई थाहा नै छ, मैले तपाईहरुलाई पहिले नै भनेको थिएँ, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा रहेका एक महिना अगाडि त्यही सरकारमा रहेका मन्त्री तामाङले, कान्छाराम तामाङले एउटा टेलिभिजन अन्तर्वार्तामा के भनेका थिए? उनले भनेका थिए केपी शर्मा ओलीले न्यायाधीशहरूलाई फोन गरेर कमिसन खुवाएर घुस दिएर रविलाई थुन्न लगाएका हुन् भनेर प्रत्यक्ष रूपमा भनेका थिए। न उनीमाथि कारवाही भयो, किन तिनले अफवाह बोले? यदि गलत हो भने होइन र सत्य सही हो भने किन रवि लामिछानेलाई अहिलेसम्म जेलमा थुनेर राखिएको छ? रवि लामिछाने विरुद्ध परेका जाहेरीहरू फेक हुन् भन्ने दिनदिनै समाचार आइरहेका छन्। दिनदिनै केपी ओलीले नै जेलमा थुनाएका हुन् भन्ने नेताहरू बाहिर आइराखेका छन्। उनीहरूले तथ्य प्रमाणसहित नबोलेका भए उनीहरूलाई पक्रिएर कारवाही किन गरिएन? यदि तथ्य र प्रमाणसहित बोलेका हुन् भने किन केपी शर्मा ओलीमाथि कारवाही भएन र किन रवि लामिछाने छुट्नु भएन? यो प्रश्न मेरो होइन, जनताको हो। यो प्रश्न जनताले गल्ली गल्ली चोक चोकमा अब गर्दैछन्। अब तिमीहरूका दिन सकिए, 84 आउन देऊ भन्दै जनताले हस्ताक्षर अभियान सहित यी प्रश्नहरू सोधिरहेका छन्। किनभने यो देशैभरिको माहौलले देखाएको छ। रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएको हो भनेर भन्न अब हिचकिचाहट कसैले गर्नु पर्दैन। कसैले हिचकिचाहट गर्छ भने त्यो भनेको प्योर विरोधी हो, देश विरोधी हो। किनभने अहिलेसम्म देखेको सिनारियो, अहिलेसम्मका तथ्य प्रमाण, अहिलेसम्मको यो ट्रेन्डलाई देख्दा रवि लामिछानेमाथि प्रतिशोध साधिएको होइन भनेर कसैले भन्छ भने या त त्यो काङ्ग्रेस एमालेको चम्चे झोले हो, या त उसले चाहिँ रवि लामिछानेलाई वक्र दृष्टिले हेर्छ, या त प्रतिशोधी आँखाले हेर्छ। होइन भने नाङ्गो आँखाले, नाङ्गो कानले, खुल्ला कानले नाङ्गो आँखाले हेर्ने र सुन्ने मान्छेले अब भन्न हिचकिचाहट गर्दैन। रवि लामिछानेलाई जेलमा हाल्न पैसा खुवाए, वकिललाई फोन गरे भनेर भन्ने कान्छाराम तामाङलाई कारवाही नहुने हो भने रवि लामिछानेलाई किन छोडिएन? यहाँनिर प्रश्न आउँछ। अनि रवि लामिछानेको विरुद्धमा भइरहेको षड्यन्त्र अथवा प्रतिशोधको लागि, प्रतिशोधको विरुद्धमा चलिरहेको हस्ताक्षर अभियानमा केही यही देशका केही मनुवाहरूले, केही सानातिना लुरेङ पाङ्ग्रे पार्टीहरूका नेताहरू भन्नेहरूले के भन्दैछन् भने अफवाह फैलाइरहेका छन्, पैसा उठाइरहेका छन्, पैसा नदिएसम्म हस्ताक्षर गर्न दिँदैनन् सम्म भन्न भ्याएका छन्। हस्ताक्षर अभियानमा तपाईहरू कसैले जबरजस्ती पैसा दिनुभएको छ भने कमेन्ट गर्नुहोस्, होइन भने यस्ता अफवाह फैलाउनेहरूको विरुद्धमा एकजुट भएर अगाडि बढ्नुहोस्। अब यो देशमा चुप्प लागेर बस्ने दिन हराए। अब यो देशमा जो चुप्प लागेर बस्छ त्यसको जीवन खराब छ, त्यसको छोराछोरीको जीवन खराब छ। अब यदि यो देशलाई बनाउने हो, यो देशलाई केही अगाडि लाने हो, यो देशमा सुशासन कायम गर्ने हो, यो देशमा सुशासन अनुसार हामी तपाईँ बस्न सक्ने हो र बस्ने हो भने अब आवाज उठाउन निकै जरुरी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने महिनौदेखि अहिले कारागारमा रहेका छन्। न उनको कुनै प्रमाण तथ्य फेला परेको छ। प्रमाण तथ्य छ भन्ने गगन थापा अहिले माइक अगाडि ल्याएर तपाईँले देखाउनु भनेको प्रमाण खोइ भन्दा उनले अदालतलाई जिम्मा दिएर अदालतमा भएको मुद्दाको बारेमा म बोल्दिनँ, के बोलाउन खोज्नु भएको हो मलाई भनेर उल्टै उल्टै दहाडेर हिँड्ने गरेका छन्। किनभने प्रमाण त केही पनि छैन। यदि छ प्रमाण भने लौ भनेर कागज देखाइदिए त भइगयो, जनता ढुक्क हुन्थे, रवि नै ठग रहेछ भनेर मान्थे, रवि नै चोर रहेछ भनेर मान्थे होला। तर त्यो प्रमाण पनि दिन नसक्ने र विभिन्न आरोप प्रत्यारोप लगाउने, विभिन्न काण्डहरूमा फसाउने, एउटा व्यक्तिमाथि पुरा राज्य लागेर राज्यको दुरुपयोग गर्ने, राज्यका संयन्त्रहरूको दुरुपयोग गर्ने, अड्डा अदालत पुलिस प्रशासनको दुरुपयोग गर्ने, अनि त्यसैमाथि पनि हस्ताक्षर अभियान चलाएर के गर्न खोजेको भनेर।
प्रश्न उठाउने। हस्ताक्षर अभियान रवि लामिछानेको मात्र यो दुनियाँमा भएको होइन, यो दुनियाँमा यस्ता धेरै उदाहरण छन् जहाँ हस्ताक्षर अभियान भएको छ। नेपालमै पनि नेपाली काङ्ग्रेसले विभिन्न समयमा हस्ताक्षर कार्यक्रम चलाएको छ। अरू अरू देशमा पनि नेल्सन मण्डेलालाई छुटाउन समेत हस्ताक्षर अभियान चलेको थियो। आङ सान सुकीको लागि पनि हस्ताक्षर अभियान चलेको थियो। हस्ताक्षर अभियान नेपालमा मात्रै र रवि लामिछानेको पक्षमा मात्रै भएको होइन। यो कुरा हेक्का राखौँ, बुझौँ। हस्ताक्षर गर्न मन भएकाले हस्ताक्षर गर्नुपर्छ, रवि अन्यायमा परेको छ भन्ने मनमा लागेकाले मात्र हस्ताक्षर गर्ने हो। कसैलाई जबरजस्ती हात छोपेर हस्ताक्षर गरे भनेर कसैले धस्काइदिएको छैन, पैसा राखिदे भनेर कसैले धम्क्याएको, गाली गरेको र धम्की दिएको छैन। धम्की दिएर चन्दा मागे जस्तो होइन। हिजो धम्की दिएर चन्दा माग्ने कम्युनिस्ट भनाउँदाहरूले अहिले यी किसिमका विरोधहरू गर्नु कुनै औचित्य छैन। त्यस कारणले गर्दाखेरि तपाईहरू सबैले यी कुराको मनन गर्नुहोस्। किन यी कुराहरू भइराखेका छन्, किन रविमाथि प्रतिशोध साधिएको छ, किन कानुन बमोजिम सबैलाई कारबाही हुँदैन, कसैलाई एन कसैलाई चयन किन गरिएको छ? रवि लामिछानेले पार्टी खोलेको 6 महिनामै 21 सिट जितेपछि यिनीहरूका खुट्टा लग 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 कामेपछि अब हाम्रो राजनीतिक बर्बाद भयो। 35-40 वर्षदेखि प्रधानमन्त्री बनाउला, मन्त्री बनाउला, कुनै सांसद बनाउला भनेर यिनीहरूले जनतालाई ढाँट्दै छल्दै आइराखेका, अब ढाँट्न छल्न मिल्ने भएन। अब हाम्रो कान समाउने मान्छे आइसक्यो भन्ने थाहा भएपछि रातारात सात बुँदे सहमति गरियो। खोइ त्यो सात बुँदे सहमति कार्यान्वयन भएको, खोइ संविधान संशोधन भएको, कुनै पनि एउटा बुँदा कार्यान्वयन भएको छ भने देखाउनुहोस्। तपाई काङ्ग्रेस एमालेका साथीभाइहरू हुनुहुन्छ भने म हात जोडेर बिन्ती गर्छु, एउटा पनि सात बुँदे सहमति बमोजिम भएको छ भने त्यो देखाउनुहोस्। होइन भने जनताको आँखामा छारो हाल्न, रवि लामिछानेलाई जेल हाल्न, आफ्ना भ्रष्ट नेताहरूलाई बचाउन किन यति धेरै तिग्रम गरियो? यो तिग्रम कहिलेसम्म चल्छ, कहिलेसम्म हुने हो? 84 आउन 2 वर्ष मात्रै बाँकी छ। अहिले उपनिर्वाचन रूपन्देही क्षेत्र नम्बर 3 ले नै तपाईहरूका दाँतबाट पसिना निकालिदिनेछ। यो कुरा हेक्का राख्नुहोला। 84मा तपाईहरूलाई क्लिन सिप गर्ने भनेर युवाहरू जागिसकेका छन्, उठिसकेका छन्। देश विदेशबाट अभियान यस्तो रूपले चलेको छ कि भुसको आगो जस्तै फैलिएको छ। थाहा छ भुसको आगो देखिँदैन तर सबै सखाप पारेको हुन्छ। त्यसरी नै फैलिएको आगोलाई रोक्ने हो र केही 2-4 सिट लिएर प्रतिपक्षको बेन्चमा टेबल ठटाउन मन छ भने तपाईहरूले अहिले नै रवि लामिछानेमाथि प्रतिशोध साध्न बन्द गर्नुहोस्। प्रमाण बमोजिम यदि दोषी छन् भने मजाले कारवाही गर्नुहोस्, जेलमा हाल्नुहोस्, जाकिदिनुहोस्, वर्षौंसम्म हालिदिनुहोस्, कसैले केही भन्दैन। तर प्रमाण बिना कुनै पनि एउटा छिरिक्क प्रमाण नभेटाइकन रवि लामिछानेलाई जेलभित्र राख्नुभयो भने यो देशमा धेरै ठुलो आन्दोलनको आँधीबेरी आउनेछ। आन्दोलन भनेर तपाईहरूले जस्तो तोडफोड गर्ने, बन्दुक पड्काउने, मान्छे कुट्ने, मान्छे मार्ने त्यस्तो होइन। आन्दोलन ब्यालेटबाट हुन्छ, भोटबाट हुन्छ, दस्तखतबाट हुन्छ। यो कुरा तपाईहरूले हेक्का राख्नुहोला। यदि यो कुरालाई हेक्का राख्न सक्नु भएन भने तपाईहरूका दिन गए। हामीले भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। किनभने गोरु आफूभन्दा ठुलो हुन्छ, धेरै भारी हुन्छ, त्यो गोरुले चाप्यो भने आफ्नै ज्यान जान सक्छ। त्यसकारणले भिरमा गएको गोरुलाई राम राम भन्नु बाहेक कुनै विकल्प हुँदैन। त्यो भएर तपाईहरूले, मैले अहिले पनि भन्ने गरेको छु, बारम्बार भन्ने गरेको छु, धेरै साथीहरूले भन्नुहुन्छ, धेरै दाजुभाइ दिदीबहिनीले भन्नुहुन्छ, अब नेपाल 2056 साल जस्तो, 2060 साल जस्तो, 2065 साल जस्तो नेपाल छैन। यो नेपालमा अब मानिसहरू ज्ञानी भए, अब बुझ्ने भए, कसले के गर्दैछ, कसले राम्रो गरेको छ, को कुन काण्डमा छ, कसले भ्रष्टाचार गरेको छ, कसले देशलाई 35 वर्षसम्म बन्दी बनाएर राखेको छ, कसले युवाहरूलाई देशबाट पलायन गराएको छ, यो सबै कुरा युवाहरूले मजाले बुझेका छन्। युवा मात्र होइन, वृद्ध वृद्धाले समेत अब बुझ्न थालेका छन्। आफ्नै पार्टीका जनप्रतिनिधि भएका नेताहरूले पार्टीले कारबाही गरे गरोस् भनेर हस्ताक्षर अभियानमा जुटेको तपाईहरूका आँखाले देख्नु भएको छैन। तपाईहरूले केसम्म गर्नुभयो भने हर्क साम्पाङको श्रमदान कार्यक्रममा गएका वडा अध्यक्षलाई कारबाहीको सिफारिस गर्नुभयो, पदमै खाइदिने भन्नुभयो। उनी हर्क साम्पाङको कार्यक्रममा अथवा काममा अथवा श्रमदानमा गए भने देशकै विकास हुने हो, नगरकै विकास हुने हो। त्यो विकास देख्न तपाईहरूलाई पचेन।
त्यो कारणले तपाईहरुले कारबाही गर्दै हुनुहुन्छ। आज कारबाही गर्नुहोस्। अहिले तपाईहरुसँग 70-80 सिट होला, बहुमतीय सरकार बनाउनु भएको होला, अझ दुई तिहाईको सरकार बनाउनु भएको होला। तपाईहरुले जति प्रतिशोध साध्न पनि अहिले सक्नुहुन्छ, किनभने कानुन भन्दा विपरीत गएर हामीले केही गर्नेवाला छैनन्। तपाईहरु जस्तै कानुन विपरीत गएर गर्ने हो भने हामीले घेराउ गर्न पनि सक्थ्यौं। बंगलादेश र पाकिस्तान जस्तो, बंगलादेश पाकिस्तान र श्रीलंका जस्तो बन्न सक्थ्यो भनेर जनताले अहिले भनिरहेका छन्। त्यस कारणले सबै वर्गहरू सचेत बनाऊ, विद्यार्थी, युवा, वृद्ध वृद्धा, केटाकेटी सबैलाई सचेत बनाऊ। यो देश कसको हातमा छ, कसले बिगारिरहेको छ, कसले युवाहरूलाई पलायन गराइरहेको छ, यो कुरा विस्तृत रूपमा बुझाउन सबैले प्रयास गरौँ र देश बनाउने कुरामा हातेमालो गर्न अगाडि बढौँ। कसैलाई गाली नगरौँ, कसैको छिटो नकारौँ, तर भएको कुरा र देखिएको प्रमाणलाई मजाले विश्लेषण गरौँ। नमस्कार, धन्यवाद।